आदरणीय मित्रहरू नमस्कार, तपाईहरुलाई भिडियोमा पुनः स्वागत गर्दछु। आज मैले खास गरेर कक्षा 9 को गणित विषयको पाठ योजना कसरी बनाउने भन्ने सन्दर्भको भिडियो तपाईहरुमाझ लिएर आएको छु। खास गरेर पाठ योजनाले सिकाइलाई सरल, सहज, व्यवस्थित, प्रभावकारी, समय सापेक्ष बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। कुन कुन शैक्षिक सामग्रीहरूको प्रयोग गर्ने, शिक्षण विधि कुन प्रयोग गर्ने, अर्थपूर्ण रूपमा विषयवस्तुलाई विद्यार्थी समक्ष कसरी पुर्याउने अनि विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने अथवा अपेक्षित उपलब्धि हासिल भयो भएनन् कसरी हेर्ने, यी सम्पूर्ण कुराहरूको जानकारी दिने गर्छ। तसर्थ खास गरेर गणित जस्तो विषय जसलाई चाहिँ राष्ट्रिय मापदण्डको रूपमा नै एउटा कठिन विषयको रूपमा हेर्ने गरिन्छ, खास गरेर शिक्षकहरूले पाठ योजना बनाई विषयवस्तुको अवधारणा दिन सक्यो भने मात्रै गणित विषयलाई प्रभावकारी बनाउन सकिन्छ। तल्ला कक्षाहरूबाट नै यस किसिमको सुरुवात गर्नुपर्ने जस्तो देखिन्छ। अब पाठ योजना त्यत्तिकै हचुवाको भरमा निर्माण गर्नु हुँदैन। पाठ योजना तयार गर्दाखेरि विभिन्न सामग्रीहरूको अध्ययन गर्नुपर्ने हुन्छ, जस्तै पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, वार्षिक कार्यतालिका, वार्षिक शिक्षण योजना, एकाइ योजना, विभिन्न अन्य सन्दर्भ तथा सहायक सामग्रीहरू। यी सामग्रीहरू हामी कहाँ जे जे उपलब्ध छन् तिनीहरूको अध्ययन गरेर आफ्नो परिवेश, ठाउँ, विद्यार्थीको उमेर, क्षमता, आवश्यकता सबै कुराहरूलाई ध्यान दिएर र हामीले चाहिँ शैक्षिक सामग्री छनौट गरी त्यही अनुसार हामीले शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ गर्नुपर्ने हुन्छ। तब मात्र विद्यार्थीहरूले सिकाइ उपलब्धि प्राप्त गर्न सक्षम हुन सक्छन्। खास गरेर अब पाठ योजना, दैनिक पाठ योजनालाई मैले दुई भागमा बाँडेको छु। यी सहायक अङ्गको रूपमा मैले केही सामान्य जानकारीका विषयवस्तु राखेको छु। विद्यालयको नाम, यहाँ विद्यालयको नाम, विषय गणित, कक्षा 9, जस्तै मिति 2080 1 महिना 3 गते। अब पहिलो पाठ भएको कारणले एकाइ पाठ 1, पाठ शीर्षक क्षेत्रफल, समय 1 घन्टा, पाठ्यवस्तु ठोस वस्तुको निर्माण गरी त्यसको सतहको क्षेत्रफल निकाल्न सक्नेछन् विद्यार्थीहरू, यो पाठ्यवस्तु अन्तर्गत पर्यो। त्यस्तै विद्यार्थी सङ्ख्या छात्र छात्रा हामी कक्षामा गइसकेपछि लेख्ने कुरा हो। अनि शिक्षकको नाम, आफ्नो नाम लेख्नुपर्छ। यी सामान्य जानकारीहरू हुन्। यो जानकारीले हामीले कहिले र कुन समयमा चाहिँ हामीले चाहिँ पढायौँ भन्ने खालको हुन्छ। खास गरेर हामीले पाठ्यक्रमको अध्ययन गरिसकेपछि हामीले चाहिँ विषयवस्तुलाई विभिन्न भागमा बाँड्नुपर्छ, किनभने त्यहाँ कति पाठ्य घन्टामा त्यो एकाइ अथवा पाठलाई सक्ने भन्ने खालको विषयवस्तु दिया हुन्छ। त्यो अनुरूप शिक्षक निर्देशिकाको समेत अध्ययन गरेर हामीले विषयवस्तु अगाडि बढायौँ भने पाठ्यक्रमले तोक्यो अनुसार हामी शिक्षण सिकाइ प्रक्रियालाई अगाडि लान सक्छौँ। अन्यथा सिकाइ अपुरो हुनसक्छ अथवा एक शैक्षिक सत्रभित्र सिकाइ हामी नसक्न पनि सक्छौँ। अब पाठ्ययोजनाको महत्त्वपूर्ण अङ्ग भनेको विशिष्ट उद्देश्य हो। अब कुनै पनि पाठ अध्ययन अध्यापन गराइसकेपछि विद्यार्थीले प्राप्त गर्ने जुन उपलब्धि हुन्छ ती नै विशिष्ट उद्देश्य हुन्। अब विद्यार्थीहरू गणित विषयमा कमजोर भएका देखिन्छन्। राष्ट्रिय मापदण्डलाई हेर्दा पनि यो अवस्था देखिन्छ। यसको मुख्य कारण के हुन सक्छ भन्दाखेरि खास गरेर हामीले विद्यार्थीहरूलाई कन्सेप्ट दिन नसकेको कारण हो। कन्सेप्ट किन दिन सकेनौँ भन्दाखेरि हामीले चाहिँ विद्यार्थीको चाहना, आवश्यकता, क्षमता, स्तर अनुसारका क्रियाकलापहरू कक्षा कोठामा गर्न सकेनौँ र विषयवस्तुलाई उपयुक्त ढङ्गबाट, उपयुक्त विधिबाट, उपयुक्त शैक्षिक सामग्रीबाट हामीले चाहिँ विद्यार्थी समक्ष हस्तान्तरण गर्न नसकेको कारणबाट हुनसक्छ। यस पाठमा मैले दुईवटा उद्देश्य राखेको छु। विशिष्ट उद्देश्य पहिलो छ उपसमूहको धारणा निर्माण गर्न र दोस्रो उद्देश्य चाहिँ समूहबाट उपसमूह निर्माण गरी सोको सदस्यलाई सूचीकरण विधिबाट लेख्न सक्नेछन् भन्ने खालको छ। अब यी उद्देश्यहरू, यी सिकाइ उपलब्धि प्राप्त गर्नुको लागि हामीले शैक्षिक सामग्रीको उपयोग गर्नुपर्ने हुन्छ। शैक्षिक सामग्रीले विषयवस्तुलाई सहज किसिमबाट विद्यार्थीलाई बुझ्नका लागि सहयोग पुर्याउँछ, किनभने भनेको कुरा भन्दा देखेको कुराबाट धेरै कुराहरू बुझ्न सकिन्छ। शैक्षिक सामग्रीलाई मैले दुई भागमा बाँडेको छु। दैनिक प्रयोगका शैक्षिक सामग्रीहरू जो दैनिक रूपमा प्रयोग भइन्छ, जस्तै पाठ्यपुस्तक, नोट कपी, सेतो पाटी, कालो पाटी, चक डस्टर, मार्कर र विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्रीहरू, समूह र उपसमूह लेखिएको चार्ट पेपर लगायतका कुराहरू हामी हाम्रा विद्यार्थीहरूको क्षमता अनुसार के के कुरा शैक्षिक सामग्री प्रयोग गर्दा उपयुक्त हुन्छ यो कुरा समेत हामीले मध्यनजर गरेर शैक्षिक सामग्रीहरू निर्माण गर्नुपर्ने हुन्छ। शैक्षिक सामग्री निर्माण गरिसकेपछि सिकाइ उपलब्धिलाई पुरा गर्नका लागि हामीले कक्षा कोठामा गर्नुपर्ने क्रियाकलाप शिक्षण सहजीकरण क्रियाकलाप हुन्। एउटा शिक्षकले कक्षा कोठामा प्रवेश गरिसकेपछि सो पिरियड अवधिभर के कस्ता क्रियाकलापहरू गर्ने, विद्यार्थीलाई के कस्ता क्रियाकलापहरू गराउने, समूह कार्य कसरी गराउने, शिक्षकले सहजीकरण कसरी गर्ने, छलफल कसरी गर्ने, प्रश्नोत्तर, सामग्री प्रदर्शन लगायतका कुराहरू हामी यसमा उल्लेख गर्नुपर्ने हुन्छ र त्यही अनुरूप हामीले शिक्षणलाई अगाडि बढाउनु पर्ने हुन्छ। खास गरेर सबै परिवेश, सबै ठाउँ, सबै स्थान र सबै विद्यार्थीहरू एउटै किसिमले बुझ्न सक्दैनन्। ती विद्यार्थीहरूको अवस्था, उनीहरूको अवस्था, क्षमता लगायतका कुराहरू अध्ययन गरेर हामीले शिक्षण सिकाइ क्रियाकलापहरू चयन गर्नुपर्ने हुन्छ। र शिक्षण सिकाइ क्रियाकलापहरू प्रभावकारी रूपमा चयन गर्न नसक्दा नै हामी विषयवस्तुलाई विद्यार्थी समक्ष पुर्याउन सक्दैनौँ र गणित विषयमा विद्यार्थीहरू कमजोर हुन सक्छन्। मैले चाहिँ यो पाठको लागि यी निम्नलिखित क्रियाकलापहरू राखेको छु। यी क्रियाकलापहरूभन्दा थप क्रियाकलापहरू पनि गराउन सकिन्छ, किनभने विद्यार्थीको क्षमता, उमेर, स्तर, परिवेश लगायतका कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ विद्यार्थीलाई पाठ्यपुस्तकको पेज नम्बर 1 को पुनरावलोकनका लागि समूहमा छलफल गराउने र कक्षामा प्रस्तुत गर्न लगाउने, एप्पल टेक्निकको प्रयोग गरी निम्नलिखित प्रश्नहरूको पनि उत्तर खोज्ने, विभिन्न टेक्निक्सहरूमध्ये एप्पल टेक्निक्सको यसमा प्रयोग गर्ने भने तपाईँ अन्य टेक्निकको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जस्तै अमा छ एन्जलको खेतमा लगाएका बालीहरू के के हुन्। त्यस्तै आमा छ त्यहाँ दिएको बालीका नामहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस् र त्यसलाई के भनिन्छ, त्यो विद्यार्थीलाई चाहिँ लेख्न लगाउने, त्यो के भनिन्छ त्यो पनि लेख्न लगाउने। यी नम्बरमा छ एन्जलको खेतबारी र पेम्बाको खेतबारीमा लगाइएका बालीका समूहमा मिल्ने सदस्य छन् वा छैनन्, त्यस्तो समूहलाई के समूह भनिन्छ होला, त्यो पनि विद्यार्थीहरू छलफल गराउने, लेखाउने। त्यस्तै गरेर यीमा विमलाको खेतबारीमा लगाइएका र रामविलासको खेतबारीमा लगाइएका बालीहरूमा मिल्ने सदस्य छन् वा छैनन्, त्यस्ता सदस्यबाट बनेको समूहलाई के भनिन्छ होला, विद्यार्थीहरू समस्या जिज्ञासा राख्ने र उनीहरूलाई नै यसको चाहिँ उत्तर खोज्न लगाउने गर्नुपर्छ। त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत नै समूहको उपसमूह भनेको के हो, यो चाहिँ जिज्ञासा यो छलफलको लागि विद्यार्थीहरूमाथि प्रस्तुत गर्ने। त्यस्तै कुनै समूहमा भएका सदस्य सङ्ख्याको आधारमा उपसमूहको सङ्ख्या कसरी पत्ता लगाउने होला। खास गरेर हामीले चाहिँ त्यो व्हाइट बोर्ड कालो पाटी सेतो पाटीमा चाहिँ हिसाब गरिदिनु भन्दा पनि विद्यार्थीलाई कन्सेप्ट दिएर विद्यार्थीहरूलाई नै सबै कुराहरू गर्न लगाउनुपर्छ, शिक्षकले सहजीकरण गर्नुपर्छ, तब मात्र म्याथ जस्तो विषयलाई हामी चाहिँ प्रभावकारी रूपमा सिकाइ उपलब्धि प्राप्त गर्न सक्छौँ, विद्यार्थीलाई सिकाउन सक्छौँ, उनीहरूलाई सहज किसिमबाट चाहिँ विषयवस्तु हस्तान्तरण गर्न सक्छौँ। अन्यथा हामीले चाहिँ जतिसुकै विषयवस्तुलाई पनि एउटा चाहिँ कालो पाटी सेतो पाटीमा लेखेर विद्यार्थीहरूलाई चाहिँ त्यही अनुसार सार्न लगाउने हो भने हामी सिकाइ उपलब्धि प्राप्त गर्न सक्दैनौँ, हामी सफल हुन सक्दैनौँ। त्यस्तै यदि समूह ए बराबर 2 3 भए समूह एबाट कतिवटा उपसमूह निर्माण गर्न सकिन्छ। अब त्यस्तै गरेर माथि दिएको रामविलासको खेतबारीमा भएका समूहबाट उपसमूह बनाउनुहोस् र उक्त समूहमध्येबाट निम्न समूहलाई सूचीकरण विधिबाट लेख्न लगाउने, उपसमूह पनि बनाउन लगाउने रामविलासको खेतबारीमा भएका समूहबाट, अनि उपसमूहबाट समूहलाई सूचीकरण गर्ने पनि लगाउने। जस्तै अन्नबालीको समूह, फलफुलको समूह, तरकारी बालीको समूह। त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत तल देखाइएको जस्तो समूहको नमुना चार्ट पेपरमा तयार गरेर कक्षामा प्रस्तुत गरी अवलोकन गर्न लगाउने। समूह ए बराबर नेपालको राष्ट्रिय झन्डामा प्रयोग भएका रङको समूह, समूह बी बराबर रातो, पहेँलो, निलो, गुलाबी है। अब त्यस्तै गरेर चार्ट पेपरका आधारमा समूह ए र बीसँग सम्बन्धित रहेर निम्न प्रश्नमा समूहमा छलफल गराउनुहोस् र कक्षा कोठामा प्रस्तुत गर्न लगाउने। समूह एमा कति सदस्य छन् र के के हुन्? समूह ए र बीमा साझा सदस्य छन् वा छैनन्? समूह ए र बीमा साझा सदस्य छन् भने त्यस्तो समूहलाई कस्तो समूह भनिन्छ? त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत नै समूह ए र समूह बी दुवै समूहका सदस्यलाई सँगै मिलाएर समूह बनाउँदा कस्तो समूह बन्छ? हामीले विद्यार्थीहरूलाई नै सोध्ने, विद्यार्थीहरूबाट नै समाधान खोज्ने, विद्यार्थीहरूबाट समाधान हुन सकेन भने शिक्षकले सहजीकरण गर्ने हो। किनभने लर्निङ बाई डुइङ अथवा उनीहरूलाई नै गराउने, समस्या दिने, गराउने, समस्या दिने, शिक्षकले सहजकर्ताको मात्र भूमिका निर्वाह गर्ने हो। समूह ए र बीका साझा सदस्यलाई मिलाएर समूह निर्माण गर्न लगाउने, समूह एमा मात्रै र समूह बीमा मात्रै पर्ने सदस्यहरूको समूह निर्माण गर्न लगाउने शिक्षकले विद्यार्थीलाई। समूह एमा पर्ने सदस्य बाहेकका सदस्यहरूको समूह निर्माण गर्न लगाउने। माथि छलफल गरिएका समूहलाई कस्ता समूह भनिन्छ होला? छलफल गर्ने र विद्यार्थीलाई प्रश्न पार्ने। अब विद्यार्थीले सिकाइ उपलब्धि प्राप्त गर्न सक्यो वा सकेन, पाठ्यक्रमले अपेक्षा गरेका उद्देश्य प्राप्त हुन सक्यो वा सकेनन्, अथवा हामीले सिकाएको कुरा प्रभावकारी भयो वा भएन, हामी पनि सिकाइमा सफल भयौँ कि भएन भन्नका लागि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तै यदि समूह सी बराबर एएनटी भए समूह सीका उपसमूह के के होलान् लेख्न लगाउने, उपसमूहहरू बनाउन सके नसकेको शिक्षकले यकिन गर्ने। त्यस्तै गरी यदि समूह एम बराबर 10 भन्दा साना रुट सङ्ख्या र समूह एन बराबर अब त्योभन्दा भन्दा 10 भन्दा साना प्राकृतिक सङ्ख्या भए एम अनुपात एम एनलाई सूचीकरण विधिबाट लेखी साझा सदस्यको समूह बनाउन लगाउने। त्यस्तै गृह कार्य, सिकेको कुरालाई प्रभावकारी होस्, उनीहरूले चाहिँ पुनःस्मरण गरून् भन्नका लागि हामीले गृह कार्य दिनुपर्ने हुन्छ। गृह कार्यमा यदि समूह सी बराबर एनटी भयो, समूह सीको उपसमूह के के होलान् लेख्नुहोस्। त्यस्तै गरेर यदि समूह एम बराबर 10 भन्दा रुट सङ्ख्या र समूह एन भन्दा साना प्राकृतिक सङ्ख्या भयो, समूह एनलाई सूचीकरण विधिबाट लेखी साझा सदस्यहरूको समूह बनाउनुहोस्। यसरी गृह कार्य दिने र चाहिँ विद्यार्थीले यो सबैलाई चाहिँ अनिवार्य रूपमा चाहिँ गृह कार्यको रूपमा गर्न लगाउने। त्यस्तै गरेर मैले अर्को पाठयोजना पनि ल्याएर आएको छु। यो कुराहरू त हामीले थाहा पाइ नै सक्यौँ। अब यो कक्षा 9 गणित विषय एकाइ 5 पिरियड पाँचौँ विषय क्षेत्रफल पाठ्यवस्तु चाहिँ ठोस वस्तुको निर्माण गरी त्यसको सतहको क्षेत्रफल निकाल्ने भन्ने खालको छ। अब यस अन्तर्गत मैले शैक्षिक सामग्री विशिष्ट उद्देश्य निम्नानुसार राखेको छु। यस पाठको अध्ययन पश्चात विद्यार्थीहरू निम्न कार्यकलाप गर्न सक्षम हुनेछन्। ठोस वस्तुको निर्माण गरी त्यसको सतहको क्षेत्रफल निकाल्न भन्ने खालको छ। यसका लागि शैक्षिक सामग्रीहरू मैले दुई भागमा बाँडेको छु। यस पाठमा पनि दैनिक प्रयोगका शैक्षिक सामग्रीहरू पाठ्यपुस्तक, नोट कपी, सेतो कालो पाटी, चक डस्टर, मार्कर दैनिक प्रयोगका सामग्री भए। विषयवस्तुसँग सम्बन्धितमा सिधा लट्ठीहरू, धागोहरू, स्केल र क्यालकुलेटर भनेर राखेको छु। अनि शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप अन्तर्गत अघिल्लो दिनको सिकाइको पुनरावलोकन गर्ने, आकर्षक स्लाइड, कथा, घटना वा विषयवस्तुको माध्यमबाट विद्यार्थीको ध्यान आकर्षण गरी आजको विषयवस्तुमा प्रवेश गर्ने। सर्वप्रथम विद्यार्थीलाई आवश्यकता अनुसार 3-4 वटा समूहमा बाँड्ने, विभाजन गर्ने। विद्यार्थीलाई आवश्यक मात्रामा विभिन्न आकारका सिधा लट्ठीहरू र धागो दिने। त्यसबाट त्रिभुज तथा चतुर्भुजको प्रयोग गरिएको आफूलाई मन परेको घर, मन्दिर वा अन्य केही ठोस वस्तुहरूको निर्माण गर्न लगाउने। त्यस्तै शिक्षकले विद्यार्थीसँग त्यो बनेको वस्तुको सतहको जम्मा क्षेत्रफल कसरी निकाल्न सकिन्छ भन्ने कुरामा छलफल गराउने। स्केलको प्रयोग गरी त्यसको नाप लिन लगाई प्रत्येक भागको क्षेत्रफल निकाल्न लगाउने र अन्त्यमा जम्मा क्षेत्रफल कति आयो कक्षा कोठामा प्रस्तुतिकरण दिन लगाउने, साथै आवश्यक सहजीकरण पनि गर्ने। अब यो पाठ पढाइसकेपछि पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ, विद्यार्थीहरूले सिकेको उपलब्धि प्राप्त गर्न सक्यो वा सकेन भन्नका लागि। अब कमा लेखेको छु मैले, यस्तै क्वेसनहरू तपाईँहरू राख्न सक्नुहुन्छ। तपाईँले बनाउनु भएको ठोस वस्तुमा कतिवटा त्रिभुज तथा चतुर्भुजहरूको प्रयोग भएको छ? ख, ठोस वस्तुको निर्माण गर्दा त्यसलाई बलियो बनाउनका लागि कुन ज्यामितीय आकारको बढी प्रयोग गर्नु भएको छ? उदाहरण दिनुहोस्। त्यस्तै ग, जम्मा सतहको क्षेत्रफल कसरी पत्ता लगाउनु भयो? अब गृह कार्य, त्रिभुज तथा चतुर्भुजहरू भएको एउटा ठोस वस्तुको निर्माण गरी त्यसको जम्मा सतहको क्षेत्रफल निकाल्नुहोस्। शिक्षकको हस्ताक्षर, प्रभुको हस्ताक्षर। यसै गरी हामीले दैनिक पाठयोजनाहरू निर्माण गर्नुपर्ने हुन्छ साथीहरू। र विद्यार्थीलाई सकेसम्म कन्सेप्ट दिने काम गर्नुपर्छ। जबसम्म धारणा निर्माण हुँदैन तबसम्म उनीहरूले सिक्न सक्दैनन् भन्ने खालको हो। न तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र भिडियो हेर्नुभएकोमा धन्यवाद।